मैले अब हेलो, भन त सलिना। भन भन भन। के हो रे? जसले आज होमवर्क गरेको छैन त्यो आज ट्युसन नजाँदा पनि हुन्छ रे। सरले मुर्गा बनाउँछ रे, अनि भातै भाताले हान्छ रे। मलाई त कस्तो डर डर पो लाग्न थाल्यो हौ। अरू भन, अरू अरू भन त।
ला, मैले त होमवर्कै गरेको छैन। म ट्युसन गएँ भने त मलाई सरले मुर्गा पनि बनाउनुहुन्छ, भाट्टै भाटाले हान्नु पनि हुन्छ। आज म ट्युसनै जाँदिनँ, बहाना बनाएर यहीँ बस्ने हो।
ओइ गोरु, तैँले होमवर्क गरिस् त?
छैन।
हेर्दै तैँले आज होमवर्क गरेको छैनस् भने त आज ट्युसन नजा। सरले त लामो लामो भाताले हान्छ रे, अनि मुर्गा पनि बनाउँछ रे। मैले त होमवर्क गरेको छु, म त आज ट्युसन जाने हो। म चाहिँ अब ट्युसन जान्छु, त चाहिँ के गर्छस् तेरो मर्जी। म चाहिँ गएको है।
आज म ट्युसन जान्न, जे भयो होला। यहाँ त लास्टै गर्मी भयो, पल्लो घर जानु पर्यो ढलान भएको चिसो हावा लिन। त्यहाँ त बाबा पनि आउँदैन।
आज तेरो ढाडमा भाता भात्तिने भयो केटा। एउटा आइडिया। सुन्न दाइ, ला यो मोबाइल पकड त। यो मोबाइलमा धेरैवटा गेम छ, अनि मैले डाटा पनि तानिदिएको छु क्या। त यो मोबाइलमा गेम खेल, म चाहिँ अहिले ट्युसन पढ्न जान्छु ल।
ल ल ल, ओइ म पल्लो घरमा छ भनेर बाबाले नभन है। ल जा जा जा,
ल ल ल, म भन्दिनँ त, त मेरो दाइ पो होस् त।
ल ल ल ल ल, ड्यामेज छ यार, एक गोली छ, जा गएर मार।
साह्रै फुल्यो हौ बैसैमा।
बाबा, आज सुगम दाइ ट्युसन पढ्न नजाने रे।
किन जाँदैन त्यो ट्युसन पढ्न?
आज त्यो घरमै बसेर मोबाइलमा गेम खेल्छ रे, अनि भिडियो हेर्छ रे। अनि मैले दाइलाई हिँड्न दाइ ट्युसन पढ्न, यसरी ट्युसन पढ्न छोडी छोडी मोबाइलमा गेम खेलिस् भने भिडियो हेरिस् भने त तेरो पढाइ बिग्रिन्छ त, फेरि बाबाले पनि मार्नुहुन्छ भनेको। नै म त जाँदिनँ है ट्युसन ट्युसन, कसैले पनि त्यसलाई डिस्टर्ब पनि नगर्नु रे। फेरि बाउले पनि डिस्टर्ब गर्यो भने म त बाउको डर्छ झारिदिन्छु भन्दै थियो त्यसले त।
ए त्यसो भन्दैछ त्यसले?
अनि बाबा साथी, त्यसको त टिएफ भेट्ने प्लान पनि थियो।
त्यो गोरुलाई मैले जानेको छु। तिमी सरकसँगले ट्युसन पढ्न जाऊ, त्यसलाई मैले जानेको छु।
Best of luck.
ओइ, तँ आज ट्युसन पढ्न किन नगएको?
बाबा मलाई आज सन्चो थिएन, टाउको दुखी थियो, त्यही भएर नगएको।
ए मोबाइल चलाउँदा तेरो टाउको दुख्दैन, गर्लफ्रेन्डलाई भेट्न जाँदा तेरो टाउको दुख्दैन, अनि पढ्न जा भन्दा तेरो टाउको दुख्ने? हँ? अन्त त मेरो दाँत पनि झार्छस् भन्छस् रे, हो? दाँत झार्नु त मेरो, झार झार झार।
बाबा मैले त्यो भनेकै छैन।
चुप, झुटो बोल्छस्? हानु म भन्दैछु तँलाई, सर्कसँगले पढ, ट्युसन जा, जा भनेको।
बाबा म आज ट्युसन पढ्न जाँदिनँ।
के अरे के अरे के अरे, त पढ्न नजाने रे? ल ठिक छ, त पढ्न नजाने होइन, अबदेखि घरको काम सबै तैँले गर्ने, बुझिस् नि? हिँड हिँड हिँड, काम गर, हिँड हिँड न। अनि स्कुल पनि नजाने अनि काम पनि नगर्ने, त्यसो भनेर कहाँ हुन्छ? हिँड काम गर्न।
बाबा मैले टोयलेट सफा गरिसकेँ।
तैँले टोयलेट सफा गरिसकिस्? जा गएर पोछा लगा।
पोचा लगाइसकिस्? जा गएर भाँडा माझ।
बाबा, अब म ट्युसन पनि जान्छु, स्कुल पनि जान्छु।
कहाँ त्यसो भनेर हुन्छ? घरको त्यत्रो काम छ गर्ने, जा जा गर गर गर।
अनि बाबा, म अब पढेर ठुलो मान्छे बन्छु। म स्कुल पनि जान्छु, ट्युसन पनि जान्छु बाबा।
यतिको टर्चर र प्रेसर नदिए त कुनै पनि छोरा काम लाग्दैन।
ओइ, आफू चाहिँ स्कुल जाने अनि मलाई चाहिँ सरले कुट्छन् भन्ने स्कुल नजा भन्ने, अनि बाबाको हातको कुटे खुवाउने मलाई तैँले।
ए भगवान, भेट भोक्ती कुकुर बिराला जस्ता चलिहाल्नु पर्छ है तिमीहरूलाई। होइन किन चलेका तिमीहरू? ल हेर, ल हेर, नचल भनेको त नि कम्ती गिरा कहाँ छस् र?
हेर्नु न आमा, अनि यसले मलाई कुट्छ त।
त पनि त्यस्तै छस्, कुटिहाल्छ नि। ल फेरि पिटी।
झरे निकाल्ने खाँदै।
जति नै भने पनि जति नै सम्झाए पनि नलाग्ने भयो होइन तिमीहरूलाई। बाबालाई भनिदिउँ यो कुरा, म गाली खानु पर्यो फेरि। के भनेको थियो बाबाले अघि?
पक, तैँले मलाई भुटालेको होइन, मैले तँलाई जानेको छु।
हेर्दा मलाई यसरी धम्की दिएको।
त पनि उस्तै छस्, त भन्दा सानी होइन त्यो बहिनी। बहिनीलाई माया गर्नुपर्ने ठाउँमा कुट्ने पिट्ने झगडा गर्ने निउ खोज्ने, त त ठुलो होस् नि बहिनी भन्दा।
सबैले मलाई मात्र गाली गर्छन्, तपाईँले नि मलाई गाली गर्नुहुन्छ, बाबाले पनि बहिनीले पनि मलाई गाली गर्छन्। आलु सर
ओए, त कहाँ आएको नि?
सुत्न आएको नि।
जा अर्को रुममा गएर सुत, कि भुइँमा गुन्डी लगाएर सुत, जा भने।
म त्यहाँ सुत्छु।
ओए हरामी, अब म पनि जवान भइसके, त पनि जवान भइसकिस्, अब पनि बहिनीसँग सुत्न लाज लाग्दैन? हँ, जा भनेको सुनेनस्? अब पनि सँगै सुतेर हुन्छ? घरि मलाई खुट्टा बोकाउँछस्, घरि मलाई लात हान्छस्, तँलाई त पापै लाग्छ हौ।
ल ल, धेरै नबोल, अब म गएँ अन्त सुत्न।
सुन त, ठाउँ भएन भने निकिताकोमा जा सुत्न, बुझिस्? म त अब आनन्दले सुत्ने। कस्तो भोक लाग्यो हौ, किचनमा के छ होला, गएर खानु पर्यो, जे छ त्यही खाइदिउँ। यो चाहिँ के हो नि फेरि? आमै, दही र केरा! मलाई त दही र केरा मन पर्छ, म त अब दही र केरा खाने हो। अगाए। ला, मैले त दही र केरा सबै खाइदिएँ। अब के गर्ने होला? मलाई त अब आमाले मार्छ। के गरौँ के गरौँ के गरौँ? एउटा आइडिया, सबै दोष त्यो सुगमेलाई लगाइदिन्छु।
नानी, यहाँ म दही र केरा राखेको थिएँ, यो कसले खायो? मैले मन्दिरमा भगवान्लाई चढाउन ल्याएको पो त।
आमा के भयो के?
यहाँ दही र केरा थियो, कसले खायो?
आमा, यो दही र केरा त नि त्यो बन्डाले नि खायो के?
अनि कहाँबाट आउँछ यो बन्डाले? जम्मै झ्यालुका बन्दा छ र।
हेत्तेरिका आमा, हाम्रै घरको सुगमै बन्डाले खायो के? नपत्याए हिँड्नु हेर्न।
होइन होला है, त्यो त्यस्तो त गर्दैन।
हे कस्तो नपत्याउनु भयो भने। ऊ देख्नुभयो त आमा, यसले दही खाएको रहेछ कि रहेनछ? हेर्नु त, हातमा पनि केरा, छि छि छि, कस्तो घिनलाग्दो भने। यसले निन्द्रामै दही र केरा खाएछ।
यस हरामीलाई मैले जानेछ। ओइ हरामी, उठ, उठ, उठ। मैले मन्दिरमा चढाउन भनेर ल्याएको दही केरा तैँले किन खाएको हँ? भन त।
आमा, मैले खाएकै छैन।
खाएको छैन रे? नखाएको भए तेरो हातमा केराको बोक्रा, तेरो मुखमा दही कसरी आयो त?
आमा, मैले खाएकै छैन।
अझ खाएको छैन ढाँट्छस् हरामी, काहीँ नभएको।
आमा, मैले खाएकै छैन क्या।
अनि त्यो के भएको त नखा, मुखभरि दही छ त।
आमा, मैले खाएकै छैन, किन दिमाग खाएको क्या?
दिमाग खाएको कि तैँले दही खाएको? हेर यहाँ राम्रोसँग हेर। हैट, यो त कस्तो फोहोरी नलायक केटा रहेछ है। नखाएको भए कसरी ल्याएको भन्न त त्यो पहिला। त्यो केरा कसरी आयो? तैँले तासेर खाएको होइन त्यो, बोक्रा होइन त्यो? कामै नलाग्ने भइस, जा गएर मुख धो, चोर।
दाइ, तैँले मलाई नदिइकन खाइस् है दही र केरा। तैँले मलाई सम्झिनस्? दाइ पनि के भन्नु गधा।
जम्मै तेरो खेलो।
मैले गर्दा त हुन्छ नि सबै कुरा, निन्द्रामै खान्छ।
A few moments later.
अया, कस्तो पेट दुखिरहेछ, ढाड पनि दुखिरहेछ भने के भयो मलाई? अया, मेरो त पिसाब घरबाट रगत पो बगिरहेछ भनेको, मलाई के भयो? हेलो।
हेलो,
सुन्न निकिता, हेर्न निकिता, मेरो त पिसाब घरबाट रगत आइरहेछ रे, के भयो होला मलाई?
लाठी, तँलाई त मिन्स भयो, यानि कि महिनावारी।
के अरे, मलाई मिन्स भएको छ रे?
हजुरआमालाई भनेर प्याड किन्न लगा न।
घरमा हजुरआमा त हुनुहुन्न।
त्यसो भए दाइलाई किन्न लगा।
नाइ है, यस्तो कुरा त म दाइलाई भन्दिनँ। यस्तो कुरा भन्न मलाई कस्तो लाज लाग्छ। बरु त आइज न मेरो घरमा।
हे, म त आउन भ्याउँदिनँ है, फोन राख। त्यतै दाइलाई भन्। को जान्छ अहिले त्यसको घर?
कस्तो खालके छ भनेको के यो त? हेलो, फोन काटिदिइसक्यो भने अब के गर्नु होला?
ला बहिनी प्याड।
अरे दाइ, मलाई फर्स्ट पिरियड भएको कुरा तँलाई कसरी थाहा भयो?
मैले त र निकिता फोनमा कुरा गरेको सुनिरहेको थिएँ।
Thank you मेरो दाइ। तर दाइ, म तँलाई यति धेरै पिट्छु, गाली गर्छु, त्यही पनि त मलाई कति धेरै माया गर्छस् है।
दाजु बहिनीमा झगडा भइहाल्छ नि, जसको पनि हुन्छ नि। झगडा भयो भन्दैमा एकअर्काको लागि सहयोग गर्न त छोड्नु भएन नि। ल राख। त चण्डालीलाई सहयोग गर्न मनै थिएन, बहिनी परिस पो त।
के अरे, फेरि भन् त, तैँले मलाई चण्डाली भनेको?
सरी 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 सरी।
अबदेखि भन्छस् कि भन्दिनस्?
भन्दिनँ, सरी सरी।